सुरु गरौँ आजका प्रमुख समाचारबाट। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बहस जारी। थुनामा पठाउने वा धरौटीमा छान्ने वा साधारण तारिकमा छान्ने आदेश आज आउने। भारतको महाराष्ट्र स्थित जलगाउँ जिल्लामा भएको रेल दुर्घटनामा परी मृत्यु हुनेको संख्या 13 पुग्यो। कम्तीमा 7 जना नेपालीको मृत्यु। यसबारे विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमालेभित्र पनि निकै ठूलो उकुसमुकुस देखिएको दावी गर्दै प्रचण्डले भने ओली सरकार लामो समय टिक्दैन, आफूलाई मौका आए सत्ता साझेदार बन्न सक्ने। किर्तिपुरको डाँडामा ल्यापटप चलाएर महिनामै 4-5 लाख कमाउन सकिन्छ भन्दै भाषण गर्ने नेपाली काङ्ग्रेसका गगन कुमार थापाले अहिले भन्छन् सरकारले रोजगारी दिन्छु भन्यो भने कसैले नपत्याउनु। यसबारे विशेष जानकारी। 2 दिन विद्यालय नआएको भन्दै लेखापालको कुटाइबाट विद्यार्थीको कानको जाली फुट्यो। यसबारे विशेष जानकारी। वर्तमान सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको र भ्रष्टाचार गर्ने कर्मचारीलाई बचाउन र राम्रो काम गरेका कर्मचारीलाई हटाउन खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका विनोद पौडेललाई ओमानबाट पक्राउ गरी नेपाल ल्याइयो। यसबारे विशेष जानकारी। म एमालेको सांसद हुँ, एमालेको निर्णय बाहेक कसैले माग्दैमा पदबाट राजीनामा दिन्न सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको भनाई। सरकारले मिटर ब्याज पीडितको मागप्रति बेवास्ता गरेको भन्दै मिटर ब्याज पीडितद्वारा पुनः आन्दोलनका कार्यक्रमहरू घोषणा। एमाले नेता एन महर विरुद्धको बलात्कार मुद्दा तामेलीमा राख्ने निर्णय उच्च अदालत पाटनले गर्यो बदर, अब के हुन्छ? यसबारे विशेष जानकारी। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेललाई 5 लाख धरोटीमा छान्न अदालतको आदेश। मध्य प्रदेशको सरकारी कामकाजी भाषा मैथिली, भोजपुरी, बञ्जिका, हिन्दी र अङ्ग्रेजी राख्न प्रस्ताव। भैरहवाको गौतम बुद्ध विमानस्थलमा अब 800 मिटरको भिजिबिलिटीमै जहाज अवतरण गर्न सक्ने सञ्चालनमा आयो भू उपग्रहमा आधारित प्रणाली। यसबारे विशेष जानकारी। अमेरिकाले मेक्सिको सीमामा सेना परिचालन गर्यो, तत्कालै 5000 अवैध आप्रवासीलाई देश निकाला गर्ने। बेलायतका राजकुमार एडवर्ड श्रीमती सोफिया सहित नेपाल भ्रमण आउने। रगत बग्न नरोकिने वंशाणुगत समस्या हिमोफिलिया रोगका बिरामीलाई निशुल्क औषधि उपलब्ध गराउने स्वास्थ्य मन्त्रालयको निर्णय। नेपाली बजारमा सुनचाँदीको भाउमा सामान्य गिरावट, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। लगातार 4 दिनसम्म बढेको सेयर बजार फेरि घट्यो, कारोबार रकममा पनि गिरावट। नेपालमा हुने नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20 श्रृङ्खलाको खेल तालिका परिवर्तन। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजका समाचार विस्तारमा। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको रूपन्देही जिल्ला अदालतमा जारी थुनचेक बहस बिहिबार पनि पूरा भएन। बिहिबार थुनचेक बहस नसकिएपछि लामिछानेलाई अदालतले हाजिरी जमानीमा छाडेर आज पुनः उपस्थित हुन आदेश दिएको हो। बिहिबारबाट थुनचेक बहस सुरु भएकोमा पहिलो दिन सरकारी वकिल र जाहेरवालाका तर्फबाट बहस भए पनि रवि लामिछानेको तर्फका वकिलहरूको पालो आएन। आज लामिछानेको तर्फबाट सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी सहित 9 जनाले बहस गर्ने तयारी भइरहेको छ। दुवैतर्फका बहस सकिएपछि जवाफी बहस हुनेछ। त्यसपछि अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा छान्ने वा साधारण तारिकमा छान्ने आदेश आउनेछ। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग पत्रबाट लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको थियो। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा भएका थिए। अत्यन्तै दुःखद खबर, भारतको महाराष्ट्र स्थित जलगाउँ जिल्लामा भएको रेल दुर्घटनामा परी मृत्यु हुनेको संख्या 13 पुगेको छ। यसअघि 12 जनाको मृत्यु भएकोमा बिहिबार एकजना मृतकको संख्या थपिएको आजतकको समाचारमा उल्लेख छ।
दुर्घटनामा परी 4 नेपालीको मृत्यु भएको महाराष्ट्र सञ्चार माध्यमहरूले जनाएका छन्। तर हालसम्म 3 जना नेपालीको मात्र मृत्यु भएको आधिकारिक पुष्टि भएको छ। तर भारत सरकारले औपचारिक जानकारी नदिएको भए पनि घटनास्थलमा रहेकी नेपाली पत्रकार ललिता मलाती सिंहका अनुसार आफू घटनास्थलमै भएको र 7 जना नेपालीको मृत्यु भएको उनले बताइन्। तर यसको आधिकारिक पुष्टि भने भारत सरकारले गरेको छैन। ज्यान गुमाउने नेपालीमा 10 वर्षीय नन्दराम विश्वकर्मा, 20 वर्षीय लच्छीराम पासी र 43 वर्षीय कमला भण्डारी रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै दुर्घटनामा परी कम्तीमा 39 जना घाइते भएको बताइएको छ। यता मृतकका परिवारलाई रेलवे बोर्डले तत्काल 1,50,000 भारतीय रुपियाँ दिने प्रक्रिया सुरु गरिसकेको छ भने स्टेट गभर्नमेन्टले 5 लाख रुपियाँ दिने निर्णय घोषणा गरिसकेको छ। लखनऊबाट मुम्बई जाँदै गरेको पुष्पक एक्सप्रेसको रेल महाराष्ट्रको जलगाउँ स्थित रेलवे ट्र्याकमा उभिएको थियो। एक यात्रुले आगो लागेको हुन सक्ने डरले चेन तानेका थिए। त्यसपछि रेल रोकियो। त्यसपछि ट्र्याकको अर्को छेउमा यात्रुहरू हाम फालेका थिए। त्यही क्रममा कर्नाटक एक्सप्रेस नाम गरेको अर्को रेल पुष्पकमा ठोकियो। यसले गर्दा दुर्घटना भएर मानवीय क्षति भएको हो। कर्नाटक एक्सप्रेस भने मनमाडबाट भुसावल जाँदै गरेको बताइएको छ। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार लामो समयसम्म नजाने दोहोऱ्याएका छन्। यद्यपि माओवादीको ध्यान अहिले सरकारमा जाने नभएको उनको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमालेभित्र निकै ठूलो उकुसमुकुस देखिएको दावी गर्दै प्रचण्डले सरकार सामान्य ढङ्गले नभई जबरजस्ती चलाइएको दावी गरेका छन्। सुर्खेत विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले अवैध ढङ्गले सरकार जन्मिएकाले पनि यो सरकार धेरै लामो समयसम्म नजाने बताएका हुन्। केही दिन अघि भरतपुर विमानस्थलमा काङ्ग्रेस नेताहरूमा डाक्टर शशाङ्क कोइराला र डाक्टर चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर पनि प्रचण्डले सरकार लामो समय नजाने बताएका थिए। यो सरकार पनि चल्दैन र माओवादी केन्द्र पनि सरकारमा जाँदैन, त्यसपछि के हुन्छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा भने उनले त्यस्तो अवस्था आए सत्ता साझेदार बन्न सक्ने स्पष्ट पारे। शशाङ्कजी र चन्द्रजीसँग भनेको जस्तै हुन्छ, साझेदारी त हुन सक्छ, प्रचण्डले भने। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले युवा युवतीहरूलाई रोजगारी दिन नसक्ने बताएका छन्। बिहिबार नवलपरासीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवाहरूलाई सरकारले नभएर निजी क्षेत्रले रोजगारी दिनुपर्ने बताए। महामन्त्री शर्माले सरकारले रोजगारी दिने नभएर वातावरण बनाइदिनुपर्ने बताए। पछिल्लो आँकडा अनुसार वर्षमा करिब 5 लाख जनशक्तिलाई रोजगारीको सिर्जना गर्नुपर्ने उनले बताए। तर सरकारले सेना, प्रहरी, शिक्षक, निजामती सेवा लगायत गरेर मुस्किलले 20,000 मात्रै रोजगारी दिन सक्ने र बाँकी 4,80,000 बेरोजगार हुने अवस्था रहेको महामन्त्री थापाको भनाइ छ। जो प्रधानमन्त्री भए पनि सरकारले सबै नागरिकलाई रोजगारी दिन नसक्ने महामन्त्रीको दावी छ। उनले बजारको मागलाई हेरेर विद्यालयमा पढाउने विषयवस्तु राख्नुपर्ने र बढी आम्दानी गर्ने विषय पढाउनु पर्ने, त्यही अनुसारको पाठ्यक्रम बनाउनु पर्ने थापाले बताए। यस्तै यता दाङको लमाई नगरपालिका 8 सतबरिया स्थित ग्यालेक्सी बोर्डिङ स्कुलका लेखापाल सुनिल चौधरीको कुटाइबाट कक्षा 9 मा अध्ययनरत निखिल खड्काको कानको जाली फुटेको छ। 2 दिन विद्यालय नआएको भन्दै लेखापालले कुटपिट गरेको निखिलका मामा विष्णु खत्रीले जानकारी दिएका छन्। उनका अनुसार स्वास्थ्य परीक्षणपछि कानको जाली फुटेको र रगत जमेको रिपोर्ट आएको छ। विद्यालय पुग्न साथ गेटमा 3 जना शिक्षकले भाग्छ भनेर छेकेको र लेखापालले पिटेको कक्षा 9 मा अध्ययनरत निखिल खड्काले बताएका छन्। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको टिप्पणी गरेका छन्। बिहिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले संसद आह्वान गर्नुको सट्टा विभिन्न अध्यादेश ल्याउनु गलत भएको बताएका हुन्। सरकारले नियमित रूपमा सदन नबोलाएपछि प्रतिपक्षी दलका तर्फबाट माओवादीले विशेष अधिवेशन आह्वानको प्रयास गरिएको पनि उनले बताए। उनले वर्तमान सरकारले भ्रष्टाचार गर्ने कर्मचारीलाई बचाउन र राम्रो काम गरेका कर्मचारीलाई आक्रमण गरेको टिप्पणी गरे। तत्काल सरकार परिवर्तन गर्ने गरी माओवादी केन्द्र सक्रिय भएर नलागेको प्रचण्डको भनाइ छ। यो सरकार अप्राकृतिक रूपमा जन्मिएकोले धेरै लामो समय जाँदैन भनेर हामीले सुरुबाटै भन्दै आएका छौँ, तर हामी अहिले सक्रिय भएर सरकार ढाल्न भने लागेका छैनौँ, प्रचण्डले भने। यस्तै यता मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी बर्दिया घर भई हाल काठमाडौँको टोखा नगरपालिका 3 बस्ने विनोद पौडेललाई प्रहरीले ओमानबाट पक्राउ गरी नेपाल ल्याएको छ। एनसिबी अबु मस्कट ओमानको समन्वयमा ओमानमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्न नेपाल फिर्ता ल्याइएको प्रहरी प्रवक्ता डिआइजी दिनेश आचार्यले बताए। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा संलग्न रही फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नका लागि एनसिबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 2081 पुस 12 गते उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। यस्तै यता प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले पदबाट राजीनामा नदिने बताएका छन्। बिहिबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै आफू एमालेबाट निर्वाचित जनप्रतिनिधि भएकोले दलको निर्देशन अनुसार चल्ने बताए। सैद्धान्तिक रूपमा लेखा समितिको नेतृत्व प्रतिपक्ष दलले गर्नुपर्ने उनले बताए, तर विगतमा सत्ता पक्षबाट लेखा समितिको नेतृत्व गर्ने अभ्यास भइसकेको उनले बताए। नेकपा माओवादी केन्द्रका सांसदहरूले आफ्नो राजीनामा माग्दा विगतको अभ्यास पनि बिर्सन नहुने उनको भनाइ छ। बहुदलीय व्यवस्थामा सबै सांसदहरू दलको मातहतमा रहने बताउँदै नेता पोखरेलले पार्टीले भनेको भन्दा दायाँ बायाँ नहुने बताए। नेता पोखरेलले सार्वजनिक लेखा समितिमा मुलुकको व्यथिति र भ्रष्टाचारको विरुद्धमा आफू बोलेकै कारण माओवादीले हटाउन खोजेको उनले बताए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समितिको सभापतिको राजीनामा माग गर्दै आएको छ। माओवादी सांसदहरूले ऋषिकेशले पदबाट राजीनामा नदिए संसद चल्न नदिने समेत चेतावनी दिइसकेका छन्। यस्तै यता सरकारले मिटर ब्याजी पीडितको मागप्रति बेवास्ता गरेको भन्दै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले पुनः आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 14 गतेदेखि जनकपुर धामबाट एक महिने आन्दोलन गर्ने मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका प्रवक्ता निर्ग नवीनले जानकारी दिए। मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि सरकारले गठन गरेको आयोग आफै अलपत्र परेको छ। आयोगको म्याद सकिएको 3.5 महिना हुँदा पनि म्याद थप नहुँदा काम प्रभावित भएका छन्। यस्तै यता उच्च अदालत पाटनले बलात्कारको आरोप लागेका नेकपा एमालेका नेता एन महरको मुद्दा तामेलीमा राख्ने निर्णय बदर गरेको छ। उच्च अदालत पाटनमा पीडित महिलाले 3वटा रिट दायर गरेकी थिइन्। 2वटा रिट भने खारेज गरेको छ। गत असार 11 गते दायर भएको रिट भने जारी गरिदिएको हो। केही समय अघि एमाले नेता एन महरको अडियो बाहिरिएको थियो। झन्डै 2 घण्टाको अडियो बाहिरिएपछि पार्टीले पनि उनलाई केन्द्रीय सदस्यबाट हटाएको थियो। पीडितले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको र त्यसको अनुसन्धान नगरी तामेलीमा राखेको भन्दै उच्च अदालतमा रिट दायर गराएकी थिइन्। सरकारी वकिल कार्यालय काठमाडौँले घटना भएको एक वर्षभित्र जाहेरी नपरेको र जाहेरवाला शनाखत पनि गर्न नआएको भन्दै तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यस निर्णयलाई बदर गरी पुनः प्रक्रिया अघि बढाउन भनिएको सूचना अधिकारी अर्जुन प्रसाद आचार्यले बताए। यस्तै यता प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेललाई 5 लाख धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत मोरङका न्यायाधीश चित्रबहादुर गुरुङले पोखरेलसँग धरोटी मागेका हुन्। गत 25 पुसमा पोखरेल पक्राउ परेका थिए। पोखरेल विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय मोरङले बुधबार मुद्दा दायर गरेको थियो। ठगी आरोपमा पक्राउ परेका उनी विरुद्ध 7 वर्षसम्म कैद सजाय र 70,000 रुपियाँ जरिवाना माग दाबी गरिएको थियो। अनिल विरुद्ध पार्टीको कोटामा एमबिबिएसमा नाम निकालिदिने र होस्टेलको समेत व्यवस्था गरिदिने भन्दै 38,30,000 रुपियाँ ठगी गरेको आरोप छ। सो प्रकरण सार्वजनिक भए लगत्तै सभापति पोखरेलले अनिललाई आफ्नो स्वकीय सचिवबाट बर्खास्त गरेका थिए। यस्तै यता मधेस सरकारको सरकारी कामकाजी भाषा मैथिली, भोजपुरी, बञ्जिका, हिन्दी र अङ्ग्रेजी राख्न प्रस्ताव गरिएको छ। मधेस प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 प्रदेश सभामा पेश गर्नुभएको छ। संविधानको धारा 7 को उपधारा 3 अनुसार नेपालीका अतिरिक्त प्रदेशमा बहुसंख्यक नागरिकले बोल्ने 3वटासम्म प्रदेशको सरकारी कामकाजको भाषा तोक्न नेपाल सरकारले 2078 भदौ 21 गते सिफारिस गरे अनुसार मधेस प्रदेश सरकारले प्रदेशको कामकाजी भाषामा सम्बन्धमा व्यवस्था गर्न विधेयक प्रदेश सभामा टेबुल गरेको हो। तर यता भाषा सम्बन्धी विधेयक त्रुटिपूर्ण रहेको भन्दै केही युवाहरूले मुख्यमन्त्री र शिक्षा तथा संस्कृति मन्त्रीको पुतला दहन गरेका छन्। विधेयकमा मातृभाषा छुट्याएर आयातित भाषाहरूलाई स्थान दिएको भन्दै विरोध गरेका थिए। सरकारी कामकाजको भाषाको निर्णय प्रदेश सभाको बहुमतले पारित गर्नुपर्ने संवैधानिक एवं कानुनी व्यवस्था रहेको छ। यस्तै यता भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सुका कारण जहाज अवतरणमा भएको समस्या हटाउन नयाँ प्रणाली सञ्चालनमा आएको छ। विमानस्थलले required navigation performance authorization required लागू गरेको हो। यो प्रणाली लागू गरेपछि अब जम्मा 800 मिटरको भिजिबिलिटीमा पनि जहाज अवतरण गर्न सक्नेछन्। हिउँदको समयमा बाक्लो हुस्सुका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरणमा निकै समस्या आएपछि नयाँ प्रणाली सञ्चालनमा ल्याएको विमानस्थलका प्रमुख प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। अब वायु सेवा कम्पनीले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति लिएर कम भिजिबिलिटीमा उडान गर्न सक्छ। भू उपकरणमा आधारित यो प्रणाली अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि सञ्चालनमा रहेको छ।
यस्तै यता अमेरिकाले मेक्सिको सीमामा सेना परिचालन गरेको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको शपथ लिए लगत्तै मेक्सिको सीमा क्षेत्रमा राष्ट्रिय सङ्कटकाल लगाउने घोषणा गर्नुभएको थियो। मेक्सिको सीमा हुँदै गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीलाई रोक्न सेना परिचालन गरिएको बीबीसीले जनाएको छ। बीबीसीका अनुसार सीमा क्षेत्रमा लडाकु जहाज, हेलिकप्टर सहित 1500 सेना परिचालन गरिएको छ, जसमध्ये 1000 स्थल र 500 जल सैनिक छन्। यो क्षेत्रबाट तत्कालै 5000 अवैध आप्रवासीलाई देश निकाला गर्ने तयारी रहेको कार्यवाहक रक्षा मन्त्री रोबर्टले बताउनु भएको छ। मेक्सिको सीमा क्षेत्रमा निवर्तमान राष्ट्रपति जो बाइडेनको पालामा एकै वर्षमा 3 लाखसम्म आप्रवासी अमेरिकामा प्रवेश गरेको अमेरिकी भन्सार तथा सीमा सुरक्षा एजेन्सीको तथ्याङ्कमा रहेको छ। यस्तै यता बेलायतका राजकुमार एडवर्ड नेपालमा भ्रमण आउने भएका छन्। आगामी 4 फेब्रुअरीमा श्रीमती सोफिया सहित निजी भ्रमणमा नेपाल आउन लागेका हुन्। गृह मन्त्रालयका स्रोतका अनुसार 4 फेब्रुअरीमा आएर उनी 8 फेब्रुअरीमा फर्किने कार्यक्रम छ। गृह मन्त्रालयले उनीहरूको भ्रमणको सुरक्षा व्यवस्थाका लागि प्रहरीलाई पत्राचार गरिसकेको छ। राजकुमार र राजकुमारी कहाँ कहाँ घुम्ने भन्ने विषयमा जानकारी गराइएको छैन। साथै नेपालमा उनीहरूको भेटघाट समेत तय भइसकेको छैन। बेलायतको राजपरिवारको वेबसाइटमा उनीहरूले सन् 2025 को पहिलो विदेश भ्रमण नेपालबाट गर्न लागेको जानकारी गत 14 जनवरीमा दिएको थियो। यस्तै यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिमोफिलियाका बिरामीलाई निशुल्क औषधि उपलब्ध गराउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले रगत बग्न नरोकिने वंशाणुगत समस्या हिमोफिलिया रोगका बिरामीलाई निशुल्क औषधि दिने निर्णय गर्नुभएको हो। यो रोगको औषधि र उपचार महँगो भएकोले निशुल्क गराउन धेरै बिरामी तथा सरकारवालाहरूले सरकारले आग्रह गर्दै आएका थिए। जटिल किसिमको वंशाणुगत यो रोगको उपचारका लागि आवश्यक औषधि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका सङ्घीय अस्पताल तथा प्रादेशिक अस्पतालका साथै अन्य सरकारी अस्पतालबाट समेत उपलब्ध गराउनेछ। यस्तै यता नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन अर्थात् बुधबार प्रति तोला 1900 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 400 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,59,600 रुपियाँमा कारोबार भएको हो। बुधबार छापावाला सुन प्रति तोला 1,60,000 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार प्रति तोला 1895 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 1875 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपियाँ घटेको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2752 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता लगातार 4 दिनसम्म बढेको शेयर बजार पुनः घट्न सुरु भएको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 11.10 अङ्कले घटेर 2654.35 बिन्दुमा झरेको हो। बिहिबार विकास बैंक र उत्पादन बाहेक सबै समूहको शेयर घटेको हो। बिहिबार फाइनेन्स समूहको शेयर सबैभन्दा धेरै झन्डै 2.5%ले ओह्रालो लागेको हो। बिहिबार सुपर माथि हाइड्रो पावर र मन्दाकिनी हाइड्रो पावर कम्पनीको शेयर 10%ले घटेको थियो। समग्रमा बजार घटेको दिन सामुदायिक लघुवित्त कर्पोरेट विकास बैंक र सिक्लेस हाइड्रो पावर कम्पनीको शेयर भने 10%ले बढेको थियो। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि घटेको थियो। बुधबार 9 अर्बभन्दा धेरैको कारोबार भएकोमा बिहिबार 318वटा कम्पनीका 1 करोड 51 लाख किता शेयर 7 अर्ब 85 करोड रुपियाँमा किनबेच भएको थियो। र यस्तै नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले घरेलु मैदानमा खेल्ने त्रिदिवसीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको खेल तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एक विज्ञप्ति निकालेर खेल तालिका परिवर्तन भएको जानकारी गराएको हो। नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित त्रिदिवसीय T20 श्रृङ्खला माघ 17 गतेदेखि 25 गतेसम्म नै हुनेछ। तर खेल हुने दिन भने परिवर्तन गरिएको छ। उद्घाटन खेलमा नेपालले नेदरल्यान्ड्ससँग खेल्नेछ। यस्तै माघ 18 गते नेदरल्यान्ड्स र थाइल्यान्ड, माघ 19 गते नेपाल र थाइल्यान्ड, माघ 20 गते नेदरल्यान्ड्स र नेपाल, माघ 21 गते थाइल्यान्ड र नेदरल्यान्ड्स, माघ 22 गते थाइल्यान्ड र नेपाल बीच खेल हुनेछ। यस्तै माघ 23 गते नेपाल र नेदरल्यान्ड्स, माघ 24 गते नेदरल्यान्ड्स र थाइल्यान्ड तथा माघ 25 गते नेपाल र थाइल्यान्ड बीच हुनेछ। लिग चरणको अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। प्रतियोगिताका सबै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।